हरिओम, गुड मर्निङ, शुभ प्रभात, नमस्कार। आजको यो नयाँ बिहानीमा हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जुम प्रयोगशालाको प्रशिक्षक। मेरो आफ्नो नित्य अभ्यास, प्रयोगशालाको अभ्यास सकेर हजुरहरूसँग आएको छु। हार्दिक हार्दिक स्वागत छ। र यहाँहरूलाई जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ, देख्नुभएको चाहिँ छ, हजुरहरूलाई थाहा छ कि म आज मेरो मौन साधना तेस्रो तह, तेस्रो भन्नाले मैले चाहिँ यसलाई सुरुको यो पहिलो हप्ता 30 मिनटको मौन साधना गरेको थिएँ। दोस्रो हप्ता 45 मिनटको चाहिँ साधना गरेँ। त्यसपछि अहिले चलिरहेको चाहिँ यो तेस्रो हप्ता, यो चाहिँ तेस्रो साधनाको रूपमा मैले यसलाई लिएको छु। र आज त्यसको सातौँ दिन, आज तेस्रो साताको आज चाहिँ समापनको दिनमा फेरि पनि हजुरहरूलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। जसले मेरो भिडियो हेर्नुभएको चाहिँ छ, लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको चाहिँ छ, सब्सक्राइब गर्नुभएको चाहिँ छ, यहाँहरूलाई धेरै धेरै अहोभाव धन्यवाद प्रकट गर्न चाहन्छु। र सँगसँगै यो मौन साधनाको बारेमा मैले सुरुको दिनमा केही कुरो बताएको थिएँ, त्यसपछि पछिका दिनहरूमा पनि मैले थोरै थोरै के के कुराहरू मैले बताउँदै आएको थिएँ। तथापि पनि आज त्यसलाई थोरै म यहाँहरूसँग दोहोऱ्याउन गइरहेको छु। सबभन्दा पहिलो कुरा त मौन साधना। मौन साधना भनेको एक खालको चाहिँ के हो, एक प्रकारको ध्यानको विधि नै हो र ध्यानको विधिहरूमा सबैभन्दा उत्तम विधि पनि हो यो साधना। त्यसैले यसलाई मैले साधना भनेको छु। होइन भने यसलाई मौन व्रतको रूपमा पनि यदि कुरा गर्ने हो भनेदेखि हाम्रो चाहिँ सनातनदेखि नै चलिआएको हाम्रो चाहिँ यस समाजमा मौन व्रत बस्ने चाहिँ चलन छ। जस्तो विभिन्न पर्वहरूमा, विभिन्न चाहिँ सोमबारे औँसीमा लगायत अथवा विभिन्न पर्वमा अथवा आफ्नो चाहिँ अब सुविधा अनुसार भनौँ न दिनभरि अथवा रातभरि होइन, यसरी नबोल्ने चाहिँ हामी मौन व्रत भनेर भन्छौँ। तर हामीले मौन साधना भनेको चाहिँ केवल नबोल्ने मात्रै होइन, इसाराले पनि कुनै कुराहरू चाहिँ सन्देश लिने दिने नगर्ने, अथवा कुनै चाहिँ अब हाउभाउले पनि अथवा आँखाको कुनै इसाराले पनि केही नगर्ने भन्दाखेरि सम्पूर्ण चाहिँ हाम्रो चाहिँ इन्द्रियहरूको चेतनालाई चाहिँ समेत पनि एकदमै पुरै स्थिर राखेर आफैभित्र चाहिँ फर्काएर, आफैतिर फर्काएर, कछुवाले जसरी उसको आफ्नो अङ्गहरूलाई चाहिँ सबै अब आफ्नो खबेटाभित्र लुकाएर आफूलाई चाहिँ शत्रुबाट चाहिँ सुरक्षित गर्छ, त्यस्तै तरिकाले हामीलाई पनि आफूलाई चाहिँ बचाउनको निम्ति भन्नाले हाम्रो चाहिँ सबै चाहिँ होस चेतनालाई आफैतिर फर्काउनको निम्ति चाहिँ हामी त्यसलाई चाहिँ एकदम स्थिर राखेर हामी साधना गर्ने गर्छौँ। त्यसलाई हामी मौन साधना भनेर भन्छौँ। र यसो गर्दाखेरि हामीलाई के फाइदा हुन्छ त, अनि किन हामी यसो गर्छौँ त भन्दाखेरि यसो गर्नुको मुख्य एउटै उद्देश्य के हो भने जसरी हामीले बोल्दाखेरि हाम्रो ऊर्जा चाहिँ खेर जान्छ, बोल्दाखेरि पनि हाम्रो फेरि बोल्ने हाम्रो चाहिँ प्रवृत्ति कस्तो छ भनेदेखि सकेसम्म आफूले मात्रै धेरै कुरा बोल्ने, आफूले मात्रै धेरै जानेको छु जस्तो गरेर चाहिँ प्रस्तुत हुने, अनि अरूको कुरा चाहिँ नसुन्ने, अरूको कुरा चाहिँ सुने पनि तिनी कुनै वास्ता नराख्ने, यस्तो खालको चाहिँ अब हाम्रो धेरै बोल्ने थोरै सुन्ने यस्तो खालको प्रवृत्ति छ। त्यसकारण त्यसलाई घटाउनको लागि पनि अब हामी के गर्छौँ भन्दाखेरि त यदि हामी मौनमा बस्यौँ भनेदेखि त त्यो यति ठुलो चाहिँ शक्ति हामीलाई आर्जन हुन्छ कि ताकि हामी चाहिँ त्यतिखेर आफू मौनमा बसिरहेको बेलामा चाहिँ बाहिरका गतिविधिहरू अथवा अरूको चाहिँ अब कुराहरूलाई हामी बढी चाहिँ सुन्न सक्छौँ र बढी देख्न पनि सक्छौँ, बढी थाहा पाउँछौँ र त्यसबाट अरू हामीलाई चाहिँ ज्ञान बढ्न सक्छ, हाम्रो आत्मज्ञान चाहिँ अरू बढ्न सक्ने हुन्छ, पहिलो नम्बर। अब दोस्रो कुरा भनेको चाहिँ हामीलाई स्वाभाविक रूपमा हामीले मौनमा हामी चाहिँ जाँदाखेरि हामी एकदमै एकाग्र हुन्छौँ, हाम्रो चाहिँ चित्त शान्त हुन्छ र हामी एकदमै आफूलाई चाहिँ आनन्दको महसुस गर्न सक्छौँ। होइन भनेदेखि यदि हामी बोल्यौँ भनेदेखि कहिलेकाहीँ आफैले बोलेको कुराहरूले पनि अब आफैलाई पनि अब त्यसको चाहिँ असर पर्न सक्छ हैन। के बोल्यो नि, मैले किन यस्तो बोलेँ, अथवा मैले किन नबोल्नु पर्थ्यो, अथवा अरू कसैले बोलेको छैन उसले मलाई किन यसो भन्यो उसो भन्यो भन्ने यस्तो खालकोमा बढी बहकाउमा जाँदाखेरि समेत पनि हाम्रो चाहिँ एकदम मन चाहिँ एकदम अस्थिर हुने र मनमा त्यो खालको चाहिँ दुविधा उत्पन्न हुने र स्वीकार भाव चाहिँ एकदमै नहुने, के विवादमा मात्रै चाहिँ आफूलाई जाने र त्यस्तो चाहिँ नकारात्मक भावतिर लाने हुँदा यसबाट चाहिँ हामीले यदि मौनमा हामी बस्यौँ भनेदेखि चाहिँ त्यो भावबाट त्यो प्रवृत्तिबाट चाहिँ हामी बच्न सक्छौँ। र त्यसो हुँदाखेरि अब यसलाई हामीले चाहिँ एकदमै आफूलाई भनौँ न पुरा आफूभित्र पस्नको निम्ति यो अत्यन्तै उत्तम बाटो, आफूलाई भित्र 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 पुर्याएर आफूलाई एकदम पुरै शून्यतामा पुर्याउन, समाधिस्थ बनाउन सकिने र त्यसपछि गएर चाहिँ पुरै आफैभित्रको त्यो परम तत्त्व परमात्मा आत्मासँग चाहिँ एकदम एकाकार हुन हुने चाहिँ सबैभन्दा चाहिँ सजिलो र सबैभन्दा उत्तम चाहिँ यो साधना हो। त्यसकारण यसलाई अब हामीले आसनमा बसेर गर्नु अत्यन्तै उत्तम हो, ध्यानको रूपमा गर्नु हैन। यदि त्यस्तो आफ्नो चाहिँ समय सुविधा, आफ्नो चाहिँ शरीरको अवस्था त्यस्तो चाहिँ छैन भनेदेखि आफूलाई कुनै पनि सजिलो आसनमा बसेर अथवा आसनमै नबसिकन पनि आफूलाई मौन धारण गरेर चाहिँ अब आफूलाई त्यो मौनको चाहिँ साधना गर्न चाहिँ सकिन्छ। यसलाई त्यसको कुनै यसकै यस्तै हुनुपर्छ भन्ने कुनै त्यस्तो चाहिँ छैन हैन। जहाँसम्म हाम्रो चाहिँ गुरुहरू ऋषिमुनिहरूले चाहिँ अब यो साधना गर्दाखेरि चाहिँ एकदमै आफूलाई त्यो भनौँ न पुरै चाहिँ समर्पण, परमात्मासँग चाहिँ समर्पण गरेर आफूलाई नै एउटा परमात्माको रूपमा देख्ने र त्यो एकाकार हुने त्यो अभ्यास गर्नुभएको कतिपय अब अनुभवहरू हामीले पाइ नै रहेको चाहिँ छौँ हैन। जस्तो भगवान् गौतम बुद्धको कुरा गर्ने हो भने उहाँले आफैले चाहिँ साधना गरेर त्यो अब बुद्धत्व प्राप्त गर्ने मुख्य बाटो नै यही उहाँले रोज्नु भएको चाहिँ थियो है। त्यसो हुँदाखेरि यही साधना अहिले हामीले गरिरहेको चाहिँ छौँ र यसो गरिरहँदाखेरि समय ठुलो कुरा हुँदैन रहेछ। 30 मिनट, 45 मिनट, 1 घन्टा भने जस्तो लाग्छ नि। तर यदि हामी ध्यानमा बस्दाखेरि र हामीभित्र त्यो ध्यान लाग्यो भने, ध्यान भनेको त्यो गर्दैमा आँखा चिम्लेर बस्दैमा लागिहाल्दैन। ध्यान भनेको भित्र चाहिँ अब आफू कति अब डुब्न सकिन्छ, कति हराउन सकिन्छ, आफै आफ होइन। जस्तो हामी चाहिँ सुत्दाखेरि हामी बिछाउन गइसकेपछि हामी सुत्ने भनेर त जान्छौँ, तर आफै अब सुत्छु भन्दैमा निदाइँदैन नि त। त्यो निन्द्रा जसरी आफै आउँछ, निन्द्रा आफै घट्छ होइन, त्यस्तै ध्यान पनि आफै लाग्नुपर्छ। र यदि त्यो ध्यान लाग्यो भने र त्यो आनन्दको अनुभूति भयो भनेदेखि समय भन्ने कुरा 1 घन्टा पनि केही जस्तो लाग्दैन। तर समय चाहिँ अब धेरै जस्तो चाहिँ कतिखेर लाग्छ भने, जस्तो मेरो आफ्नै अनुभव, जतिखेर मैले चाहिँ 30 मिनटको साधना गरेँ, 45 मिनटको चाहिँ साधना गरेँ र अहिले 1 घन्टाको साधना गर्दाखेरि पनि मेरो अनुभव चाहिँ के भयो भने, जतिखेर मलाई ध्यान लाग्यो त्यतिखेर मलाई समयको कुनै वास्तै भएन, त्यो समय गएको मलाई थाहा भएन। कतिपय दिन मेरो 1 घन्टा कसरी बित्यो मलाई थाहा भएन। तर जहिले चाहिँ ध्यान लागेन त्यतिखेर ध्यान नलागे बेला चाहिँ मलाई 1 घन्टा यति लामो भयो, यति लामो भयो कि त्यो मानौ कि त्यो अब दिनपछि रात, रातपछि अर्को चाहिँ दिन आए जस्तै लाग्यो, यस्तो खालको लामो पनि लाग्यो। त्यस कारण यो कुरा चाहिँ हाम्रो आफ्नै चाहिँ साधना हो। समय भन्ने कुरा पनि त्यसलाई पनि हामीले आफूले अनुभूति गर्दाखेरि होइन, त्यो केही होइन रहेछ कि त्यो कुनै त्यसको पाबन्दी नहुँदो रहेछ, सजिलैसँग बस्न सकिँदो रहेछ। त्यस कारण मैले यति कुरा आज फेरि पनि यहाँहरूको बिचमा राखेँ, दोहोऱ्याएँ र अब म आफ्नो चाहिँ साधनालाई अगाडि बढाउन गइरहेको छु। आज मेरो चाहिँ समापनको दिन हो र त्यसो हुँदाखेरि म आज पुराका पुरा म 1 घन्टा पुरै म साधना गर्ने छु। र सबभन्दा थोरै म अलिकति आफ्नो गोडालाई अलिअलि चलाउँछु होइन, अनि त्यसपछि म 1 घन्टा चाहिँ पुरै साधना गर्नेछु है त।
कोही बोलीमा रिस, कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस। यही बोलीले गर्दा पिउँछन् मानिसले विष, राजै मानिसले विष।
अमृतको धारा हुन्छ कोही बोलीमा धार, अमृतको धारा हुन्छ कोही बोलीमा धार। यही बोलीले गर्दा छाती हुन्छ वार पार, राजै हुन्छ वार पार।
कोही बोलीमा रस हुन्छ हो। दुःख पर्दा हात दिन्छ कोही बोलीले घात, दुःख पर्दा हात दिन्छ कोही बोलीले घात। यही बोलीले गर्दा छुट्छन् मिठो मिठो साथ, राजै मिठो मिठो साथ। कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस। यही बोलीले गर्दा पिउँछन् मानिसले विष, राजै मानिसले विष। कोही बोलीमा रस हुन्छ हो।
राजै जीवनभर रसाउँछ।
कोही बोलीमा रस हुन्छ हो, कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस। कोही बोलीमा रस हुन्छ, कोही बोलीमा रिस। यही बोलीले गर्दा पिउँछन् मानिसले विष, राजै मानिसले विष।
अमृतको धारा हुन्छ कोही बोलीमा धार, अमृतको धारा हुन्छ कोही बोलीमा धार। यही बोलीले गर्दा छाती हुन्छ वार पार, राजै हुन्छ वार पार।
कोही बोलीमा रस हुन्छ हो,
अमृतको धारा हुन्छ हो,
कोही बोलीमा रस हुन्छ हो।
अमृतको धारा हुन्छ।
हरिओम। यहाँहरू जसले मेरो भिडियो हेर्नुभयो यहाँहरूलाई धेरै धेरै अभाव धन्यवाद, कृतज्ञता भाव। र मेरो आजबाट यो मौन साधनाको 1 घन्टाको मौन साधनाको तेस्रो यो साता यही समापन भएको छ। यहाँहरूलाई धेरै धेरै फेरि पनि हार्दिक हार्दिक अभाव दिन चाहन्छु। र भोलिबाट मेरो यो जुम ठिक 6:15 बजे खुल्छ है, याद गर्नुहोला। र 6:15 यो जुम खुल्लै हुनेछ। यहाँहरू आफन्त जो मित्रहरू आफ्नो चाहिँ अब घर परिवारका हाम्रो चाहिँ ज्येष्ठ नागरिकहरू, बुढापाका आमा बाहरू जो प्रयोगशालामा सिधै जान सक्नुहुन्न, अनि जुमको हाम्रो चाहिँ 4:30 बजेको जुममा पनि सिधै आफै खोलेर आफै जोडिन सक्नुहुन्न, उहाँहरूको लागि चाहिँ हजुरहरू जो आफ्नो नातागोता चाहिँ छोरी छोराछोरी नातिनाति जो हुन्छ उहाँहरूले चाहिँ सहयोग गरेर यो जुममा हो उहाँहरूलाई चाहिँ अब जोइन गराएर एकदम सजिलो चाहिँ ध्यानको चाहिँ विधिहरू हामी भोलिबाट चाहिँ सुरु गर्नेछौँ। म यहाँहरूलाई चाहिँ मैले यति एउटा निमन्त्रणा दिएँ र भोलिबाट म एकदम सजिलो ध्यानको अरू नयाँ विधिहरू चाहिँ सजिलो सजिलो विधिहरू, त्यसमा थोरै केही व्यायाम पनि गर्ने चाहिँ छु, केही प्राणायाम पनि गर्ने चाहिँ छु, प्राणायामका केही नयाँ तौर तरिकाहरूको पनि हामी अभ्यास गर्नेछौँ। र म यही चाहिँ अब यहाँहरूलाई चाहिँ जानकारी गराउँदै एकदम अत्यन्तै यहाँहरूको चाहिँ दिन चाहिँ शुभ रहोस्, यही शुभकामना सहित बिदा हुन चाहन्छु। हरि ओम। यहाँहरूको दिन शुभ रहोस्।